ल अब म टाप हानिदिने क्या, यन्त्र छ क्या यसको। यो मोबाइलको रहेछ। हेर यस्तो दामी बनाएर राखिदिएछ यार। एक टिपभन्दा अझै बढी छ। त्यो पनि गऱ्यो होला, केही फरक परेन। 8-10 वटा चाहिँ चाहियो। ल त्यहीँ राख्नु नि त। ओ बाजे नमस्ते बाजे, सन्चै हुनुहुन्छ?
हेलो सञ्जय, कता हो?
म त तपाईँ गाउँतिर टिका लाउन आएको।
जाऊँ न त्यो बेला। कहिले आएको?
म अस्ति आएको बाजे। के हो र त्यहाँ?
केही छैन, यी दमारो धवाइदिनु पर्यो। यी चाहिँ नि दसैँमा सेवा लाउन नआउने, अहिले भैलो खेला हिँड्न पाइन्छ?
ए अँ पाइन्छ।
हामीले पिङ हालेका छैनौँ पहेँलो बाली भनेर।
ए
त्यो पदम मात्र बनाउनु पठाएको धवाइदिने। माइला त्यो बाजा बजाउनु दिने,
खै बजाइछ नि के किन बजाएका हुन्?
सबै मिलेर धवाउनु परेन यिनलाई। किन बजाइयो, कसो अनुसार बजाइयो?
दसैँ
हामीले पिङ हालेका छैनौँ, दसैँमा नआउने तिमीहरू।
फुलपाती लिन पनि आएनन्, केही गर्न पनि आएनन्।
त्यही त नि,
अहिले त्यहाँ आयो फेरि
भैलो खेला पछि हिँड्ने हो।
रमाइलो गर्दै हिँडेका छन्।
अहिले धवाइदिनु यहाँ करेला बोलाएको छु मैले। हामी दुईजना महिला जान्छौ कि जान्छौ, नगएर सुम्लाइदिने तिनीहरूलाई। अब यो बाजा पञ्चे बाजा यी दर्ता भएका हुन् जिल्लामा।
अँ
यो गाउँमा गाविसमा बजाएदेखि 10,000 रुपियाँ जिल्लाले तोकेको छ।
अँ
बाहिरका जति गाउने गाउने भनेको छ। यहाँ 25-30 हजार मान्छन् ती, ती जिल्लाको आदमी मान्छन् यिनले। तिम्रो माछा जाने
अनि भनेको बेलामा फेरि नबजाउने।
नबजाउने।
होइन दसैँ आइदिएनन् क्या।
यिनलाई पनि हामीले छोड्ने। दसैँमा त्यो पदमाले बोलाएर ल्याउँछ त्यो अध्यक्ष भनेर तिम्रो तिमीलाई नत्र जिल्लाले तोकेपछि त 10 रुपियाँ मासु र भात रौसी चटनी खाएर 10 रुपियाँ लिएर जाऊ न, दिनभरि एक हजार त्यसलाई मिल्छ।
दसैँ बाटै बजाइदिए।
अरू त सबै ठिकै छ कि बाजे?
एकदम यहाँ ठेका लिन ल्याउने होइन,
ल्याउने हो नि, अब पर्छ भन्दै थियो कि रे।
परिचौ कति।
4 लाख कति पर्छ, 4-5 लाख पर्छ फेरि।
हो, अब गाह्रो साह्रो लगाउने होला नि, गाह्रो लगाउने, टोइलेट सोइलेट बनाउने के भन्दै हुनुहुन्थ्यो के अरे, अब गर्ने हो।
गाह्रै लाउने अरे। टोइलेट नबनाउने, पहिला गाह्रो लाउने भन्नु इन्जिनियरले।
ए अँ,
पहिला पाइँदा फाइदा भयो,
हग्ने के पाखा हग्ने रे
झाँसी गयो जिल्लाले तोक्यो, इन्जिनियर तोक्यो त्यो होइन, उनको उसले नभई हुन्न के अरे।
फेरि त्यो नि हो हुन त, समिति जतासुकै जानु होइन।
भनेपछि कता माथि घर गएर आएको
अब भैली खेल्न गइएन, नखेल्ने किन? हुन त यार गाउँकै छैन, भित्तै छ के अरे।
ढुक्कै छ। अब यो बजाउने पार्टीलाई धवन यहाँ म बसेको छु, कर्जा आउँदैछ, धवन आइपुगेर।
ल बाजे गएँ,
कसो अनुमतिले बाजा बाजा यो कसो अनुमति ल्याऊ। कि हामी भैली खेल्छ मलाई चाहिँ हामी सोध्न पर्ने है।
बाजे ल गएँ म, दसैँपछि तिहारपछि भेटौँ ल।
ल।
Good night बाजे, नमस्ते बाजे। हो नि खतरा बाजे हो क्या त। ल गर्ने हो बाजे। अब त त्यो इन्जिनियरले यस गर्छ, आफैले हिँड्दो रहेछ कि त्यसले। ओए तल दसैँ लाग्यो होइन त्यहाँ, भ्लगर हो क्या, छोटो मिनी भ्लगर, महिनामै आउँछ 15-20 जना, 1 लाख रुपियाँ डलर आउँछ। अनि त्यही भएर त म समाजसेवी गर्दै हिँड्थेँ नि। अब त्यहीँ 10,000 रुपियाँ त त्यहीँ हालिदिउँ, मैले नै हालिदिएँ ल, ठेकदारले हाले। अब गाह्रो लाउँदा कति लाउने त हो, कति कति गाह्रो लाउने छैन है, त्यता कोही छैन। बिहान उठ्ने गुड मर्निङ बुढी भन्ने। Okay, let's go. म त टाइम त लाग्दैन खासै, राख्ने भए राख्नु नि त, बुढी भएर के भएर मन परेको मान्छे हो, हो कि नभने। ए नमस्ते। ओ अझै बियर खान्छ भने छोड्दैन त्यसमा। बियर त होइन, रौसी चाहिँ खै